Well, ladies and gentlemen, welcome to Speak to Me, and this is a new episode, and we have right there a young gentleman where he himself is a model turned actor, a music video actor, as well as theater actor, and of course, a person who is conducting the very happening shows, might be the beauty pageants or the live shows and musical programs, also experienced in television presenter, and yes, the man is also a choreographer. We have not a young man with lots of achievements in the career. This is Shubha Acharya. Shubhaji, welcome to the show.
Hello. Thank you so much, sir.
आराम हुनुहुन्छ?
How are you?
Good.
हजुर, म अल गुड, सन्चै छु अहिलेसम्म।
Okay. So नामै शुभ, सो तपाईँको लागि यो मिडिया मोडलिङ कति शुभ भइरहेछ?
हजुर, अहिलेसम्म त शुभ नै छ। अब let's see, फ्युचरमा अझ धेरै शुभ भइदियो भने वुड बी गुड। अब हजुरहरूको कृपा त हो।
ओके, हाम्रो कृपा भन्दा पनि तपाईँको मेहनत र तपाईँको मेहनतलाई सराहना गर्ने काम चाहिँ हामीले गर्छौँ, तपाईँलाई इन्सपायर गर्ने काम गर्छौँ। All the thing is your effort and your skills जहाँबाट तपाईँले अचिभ गर्नुहुनेछ, and we would be witnessing your success all the way right from beginning र अहिलेसम्म। So Shubha, talking about your journey related with media modeling, त्योभन्दा अगाडि let's go to your childhood life.
हजुर।
Childhood life कस्तो थियो?
मेरो चाइल्डहुड भन्दाखेरि I studied in Shubhatara school. अनि स्कुल, अब स्कुलमै त हो चाइल्डहुड त बेसिकली, अब धेरै टाइम स्पेन्ड हुने। स्कुलमा चाहिँ एकदमै रमाइलो भयो मेरो, because अब टिचर्सहरू पनि त्यत्तिकै रमाइलो। स्कुल चाइल्डहुड पनि अब रमाइलो भयो भनौँ। काठमाडौँमै I was born, अनि अब यहीँ काठमाडौँमै प्लस टू गरेँ, ब्याचलर्स अलमोस्ट कम्प्लिट हुन लागिसक्यो, त्यही हो।
सो स्कुल लाइफ को मेमोरेबल मोमेन्टलाई रिकल गर्नुपर्दा, सो स्कुल लाइफमा पिकनिक टाइमहरू बढी रमाइलो हुन्थ्यो, स्कुल लाइफमा extra curricular activities or being in the class itself?
हजुर। स्कुलमा चाहिँ हाम्रो अब स्टडी सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ धेरै नै हुन्थ्यो। आर्ट भनौँ, सिङ्गिङ भनौँ, म्युजिक भनौँ होइन, अनि त्यो बाहेक स्पोर्ट्स भयो, अनि त्यही मध्ये एक्टिङ पनि हुन्थ्यो। एक्टिङ पनि वाज त्यही क्लासमै सिकाइन्थ्यो। अनि अहिले सरहरू चाहिँ म्युजिक भिडियोतिर कता कता देखिरहनुहुन्छ, मलाई सिकाउने सर। अनि हामीलाई म्युजिक चाहिँ कुटुम्ब ब्यान्डले सिकाउँथ्यो त्यो बेला। अनि त्यो बेलाको म्युजिकमा चाहिँ म भायोलिन बजाउँथेँ कि, अनि भायोलिनको त्यो जुन तार हुन्छ त्यो चाहिँ अलिक एक्सपेन्सिभ हुने रहेछ। मैले चाहिँ तिनवटा भायोलिनको तारै बिगारिदिएको थिएँ कि। सो सर, ल तिमी यहाँ चाहिँ नगर, तिमी भायोलिन नसिक, तिमी चाहिँ बरु तबला बजाऊ भनेर मलाई तबलातिर चाहिँ पठाइदिनु भएको थियो।
हजुर। अनि did you play tabla त्यसपछि?
त्यो मोमेन्ट I remember. तबला चाहिँ बजाउँथेँ म।
ओके, सो अहिले पनि आउँछ if in case तपाईँलाई बजाउनु पऱ्यो भने?
अहिले बेसिक चाहिँ बजाउँछु।
ओके, एन्ड then स्कुलको उतिखेर त एसएलसी भन्ने नै थियो होला होइन, अहिले मात्र एसइई भयो।
हजुर, एसएलसी नै हो।
So is it at SLC time कि yes I want to be in modeling भन्ने त्यो डिसिजन भएको थियो, या when you join plus two त्यतिखेर मात्रै थियो?
प्लस टूमा चाहिँ होला, because plus two ठ्याक्क सकिने बित्तिकै खाली खाली टाइम भयो। अनि त्यही बेला चाहिँ अब फर्स्ट अप्सनै अब मोडलै हुने, अहिले त्यति बेला अहिले पनि मोडल हुने त कसको चाहिँ इच्छा हुँदैन होइन। सो त्यो बेला नि ल मोडल गरौँ न त, एकचोटि ट्राई गरौँ, सिकौँ के हुँदो रहेछ भनेर त्यही बेलामा चाहिँ मैले द ऱ्याम्पमा छिरिहालेँ। अनि त्यही बेला तपाईँ टिचर हुनुहुन्थ्यो, अनि I was very much lucky होइन, त्यहाँबाट सिक्न पाएँ। अनि फोटोसुट गरिसकेँ त्यहाँ मलाई कुन बेला चाहिँ I realise होइन, फोटोसुट गरिसकेपछि चाहिँ अब मेरो स्किन त्यो बेला खत्तमै थियो, पिम्पलै पिम्पल। अनि फोटोसुट गरिसकेपछि त खतरा फोटो आएपछि I was ल म त खत्रै मोडल हुन्छु जस्तो लाग्थ्यो कि। सो त्यहाँबाट चाहिँ I was really inspired.
Okay, so त्यो फर्स्ट फोटोसुटको र अहिले एक्सपिरियन्स भइसकेपछि तपाईँले धेरैवटा प्रोफाइल सुटहरू गरिसक्नुभयो होला।
हजुर।
So comparing when you are experience and very raw, फोटोको अगाडि पोज गर्दाखेरि के नमिला के नमिला जस्तो हुन्थ्यो या this is सेम रुटिन हो?
हजुर। त्यो अब यस्तो हुँदो रहेछ, गर्दै गइसकेपछि यो आफ्नो फेस चाहिँ कतातिर ढल्काउँदा, कति ढल्काउँदा अर कुनतिर चाहिँ अझ बेटर देखिन्छ भिडियोमा पनि फोटोमा पनि, त्यो एक्सपिरियन्सले चाहिँ एकदमै म्याटर गर्दो रहेछ।
Okay, so being a model अहिले चाहिँ के फिल हुन्छ, that was your correct decision to join this field or you feel that that was not so much correct अहिले आएर चाहिँ भन्ने त्यस्तो छ?
होइन, अब यस्तो हुँदो रहेछ, मोडलिङ गरेर पनि if you don't wanna be model, तर त्यहाँबाट धेरै कुरा चाहिँ सिक्न सकिँदो रहेछ। Because styling कसरी गर्ने, आफूलाई ग्रुम कसरी गर्ने, अब इभन if you be मार्केटिङमै जाऊ अथवा सिइओ नै भयो अरे अथवा कुनै कम्पनीको म्यानेजर भयो भने पनि आफूलाई प्रेजेन्टेबल बनाएर नर्मल क्राउडबाट एक्सटेन्ड चाहिँ गर्न सकिँदो रहेछ।
त्यो सिकिसकेपछि you can actually stand out from the crowd. फेरि लुक wise मात्र नभए पनि, हजुर,
So lots of people say कि yeah. So धेरैजनाले कन्फिडेन्सको पनि एलिमेन्टको कुरा गर्छन् होइन, being a model when you get trained the level of confidence चाहिँ बढ्दै जान्छ भन्ने थियो या त्यस्तो किसिमको सुन्न पाइन्छ।
लुक वाइज
Is it the same experience with you?
त्यो सबैलाई, not only to model, in fact कुनै पनि मान्छे अलिकति र आफू फ्रेस छुइनँ अर आफू रेडी छुइनँ, रेडी आफूलाई टिकटक देखेपछि जो पनि कन्फिडेन्ट चाहिँ हुँदो रहेछ।
So as a model होइन, what was your first show?
First hope.
First show as a model?
A first so चाहिँ मैले कहाँ गरेको थिएँ, माल्टामा गरेँ जस्तो लाग्यो मलाई। माल्टामा थियो अनि it was a night show. अनि त्यति बेला वकहरू त सबै गरिसकेको थियो, अब त्यही पनि फ्रेसलाई चाहिँ we had to do rehearsal. अनि एक हप्तासम्म रिहर्सल गरिसकेपछि त प्रिटी मच ल रेडी हुन्छ। अनि त्यो थियो मेरो फर्स्ट सो। त्यहाँ पनि रमाइलो भयो एक्सपिरियन्स। अनि फिमेलहरू पनि अलिक प्रोफेसनली हुनुहुन्थ्यो अनि मेल्सहरू पनि प्रोफेसनली हुनुहुन्थ्यो। सो त्यहाँ रमाइलो भयो। मेरो फर्स्ट चाहिँ त्यहाँ थियो, माल्टामा।
Okay. So going through the journey of modeling होइन, रनवे मोडलिङमा काम गर्दै जाँदाखेरि lots of incidents happen and memorable incidents. So त्यस्तो इन्सिडेन्ट्सहरू छ, you were working on stage and suddenly बत्ती गएको या you forget the sequence, your partners made a mistake अनि डिस्प्लेमा चाहिँ some mishaps happen, त्यस्तो केही छ incidents?
त्यो हुन्छ, अब युजली सबैमा नै हुन्छ। अब कतै के बिग्रिरहेको हुन्छ, कसैको लुगा मिल्दैन, के हुँदैन, तर anyhow you just run the show is more important होइन। उसको लुगा लगाइरहेछ भने त्यसलाई प्रेजेन्ट चाहिँ सही तरिकाले गरिदियो अनि आफू कन्फिडेन्ट भयो भने त्यो प्रब्लम पनि खासै देखिँदैन जस्तो लाग्छ मलाई, because जुनै पनि सोमा हुन्छ त्यो प्रब्लम। तर आफूले चाहिँ
As a model when you are on stage, yeah, as a model when you are on stage, what is the main thing तपाईँको दिमागमा आउने चाहिँ के कुरा होला कि I need to perform the best for myself, for audience, for photographers, के चाहिँ बढी कुरा दिमागमा आउँछ?
अब त्यो लास्ट डेमा त अब रिहर्सल, अब अहिले चाहिँ usually we don't do rehearsals, किनकि ठ्याक्कै यो यो गर, यो लुगा लगाएर देखाइदिउँ हिँडिदेऊ भन्दै हुन्छ। अब पहिला चाहिँ अब ठ्याक्कै त्यही सिक्वेन्स हुन्छ। अब त्यो सिक्वेन्स चाहिँ युजली अब दिनकै 1 घन्टा 2 घन्टा रिहर्सै गरेपछि त it just goes in your brain, त्यही भएर खासै त्यो प्रब्लम हुँदैन। तर लास्टमा अब एट the एन्डमा चाहिँ मलाई चाहिँ अब जे लुगा लगाएको छु त्यो चाहिँ सकेसम्म उनीहरूको एक्सपोज गरिदिउँ। अब लुगाको के के छ, अब त्यसको स्पेसल पछाडि छ अगाडि छ के छ होइन, त्यति चाहिँ देखाइदिउँ त्यही।
Okay. So continuing your studies and modeling side by side, होइन, people do have also complained कि अब मोडलिङको रिहर्सल्सहरू सोचे जस्तो स्केड्युलमा हुँदैन, प्रोग्रामहरू सोचे जस्तो स्केड्युलमा हुँदैन, अनि टाइम पाउँदैन पढाइलाई म्यानेज गर्नको लागि भनेर some people have that kind of complain. तपाईँको सम्बन्धमा is it कि मोडल भएर चाहिँ पढाइमा त्यस्तो कुनै असर परेको?
मोडलिङले खासै पढाइमा अफेक्ट चाहिँ हुँदैन, because धेरै खासै you don't have to invest like 8 hours चाहिँ इन्भेस्ट गर्नु पर्दैन। बिहान कलेज हुन्छ, 1 घन्टा तिमी रिहर्सलमा जाऊ, अनि तिम्रो सोको दिन चाहिँ बरु एक दिन लिभै लिऊ होइन। तर मोडलिङ होइन, बरु एमसी गर्दा चाहिँ बरु टाइम इन्भेस्ट हुन्छ, because you have to study a lot, के के छ पुरै त्यो गरेर आफूलाई प्रेप पनि गर्नु पऱ्यो। मोडलिङ पनि फेरि it's like 5 minute होला, तिम्रो 1 घन्टामा 5 मिनट अथवा 10 अथवा 15 मिनट्स you give. तर whenever you host a program or do MC, you have to give you full 3 hours जस्तो दिनुभयो। त्यसलाई प्रिपेयर गर्नलाई अब लगभग भनौँ 2 to 3 hours अगाडिदेखि प्रेप गर्नु पऱ्यो। सो त्यसले चाहिँ बरु धेरै टाइम कन्ज्युम गर्छ rather than modelling.
Okay. So how it happened कि you started emceeing the events?
MC चाहिँ मैले कसरी अब मोडलिङहरू गर्न थालेँ, त्यसपछि खासै एकदम धेरै पनि हुँदैन थियो नि त ऱ्याम्प सोज केटाहरूलाई स्पेसली।
भाइ ल्याइदेऊ न यार, ल्याइदेऊ न, ल्याइदेऊ, अँ ल्याइदेऊ ल।
फोटोसुट चाहिँ बरु रेगुलर भइराख्यो नि, ऱ्याम्प सो चाहिँ धेरै हुँदैन थियो।
बियर ल्याइदेऊ न, बियर,
अनि जयन्त सुब्बा म्यामले नै होला सो तिमी अब when you can walk and do, अब सबै कुरा कन्फिडेन्ट भएपछि अब what next, so I think you should like MC गर न त एकचोटि, स्टेजमा चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्दाखेरि।
बियर ल्याइदेऊ न, बियर। हँ
अनि त्यहाँ पनि मैले सिकेको थिएँ, प्लस फ्रम your सो त्यो हाम्रो क्लासबाट पनि त्यहाँ पनि त हामीले मोडलिङ बाहेकको एमसी गर्ने अथवा टिभीमै कसरी प्रेजेन्ट हुने त्यतिसम्म बेसिक नलेज त हामीले गेन गरिसकेका थियौँ।
ए ल ल ल, भाइ बाहिर गएको मैले।
अनि त्यसपछि it happened I studied my +2 in Golden Gate International College.
हजुर।
अनि त्यहाँ चाहिँ एउटा फुड फेस्टिभल थियो, त्यो कलेजमा चाहिँ फर्स्ट टाइम उनीहरूले फुड फेस्टिभल अर्गनाइज गरेको थियो। अनि त्यहाँ चाहिँ they needed a host, अनि त्यहाँबाट चाहिँ I started my journey भनौँ होस्टको लागि चाहिँ।
Okay.
एकचोटि चलाइसकेपछि I thought like okay ल राम्रै गर्न सक्दो रहेछु जस्तो लागेर।
So do you have habit of counting number of shows you have done?
यतिवटा सोजहरू मैले गरेँ भनेर त्यस्तो काउन्ट गर्ने हेबिट छ?
त्यो चाहिँ मैले फर्स्ट 2 इयर्स गरेँ होला, 2 इयर्स गरेँ होला, तर आफ्टर 3-4 इयर्स, अब it's been like 5 years होला म मिडियामा लागेको, अनि 3 वर्षपछि चाहिँ गनिँदैन रहेछ अब मेबी because आउनै थालिसकेपछि, अब सुरुमा पो क्राइसिस भयो, आउनै थालेपछि चाहिँ you don't start counting रहेछ।
सो एज एन MC तपाईँको कम्फोर्ट जोन या you become the best भन्ने कुन स्टेजमा? Is it beauty pageants, is it concerts, होइन, म्युजिकल प्रोग्राम्सहरू, लाइकवाइज फर्मल प्रोग्राम्सहरू, कुनमा चाहिँ yes, when I stand on stage, this is my best, केमा चाहिँ लाग्छ?
अब ब्युटी पेजेन्ट चाहिँ धेरै नै भएर त्यो खासै धेरै प्रेपै गर्न नपर्ने, किनकि अब सबै ब्युटी पेजेन्टमा इनिसियल सुरुमा त्यही इन्ट्रोडक्सन, बिचमा त्यो भएर ब्युटी पेजेन्ट चाहिँ एकदम easily, I didn't have to prepare much. अब अस्ति रिसेन्टली मैले पेटिएमको इभेन्ट पनि गरेँ, इन्डियाको आएको थियो, उनीहरू सबै इन्डियाबाट आएको थियो। अनि म चाहिँ फेरि I don't usually work on script भन्नाले मलाई डिटेल चाहिँ देऊ, यो पछि यो हो भनेर, तर स्क्रिप्ट हेरेर घोकेर चाहिँ म गर्दिनँ। उनीहरू आइसकेपछि what they said me is, ल तिम्रो स्क्रिप्ट देखाऊ भन्यो कि मलाई। अनि I was like, म त स्क्रिप्टमा कामै गर्दिनँ होइन, I don't work on script, so जे छ इनिसिएसन म त्यतिकै नै गइरहेको हुन्छु। अनि त्यो चाहिँ सिरियस प्रोग्राम थियो। अनि त्यहाँ चाहिँ अब तर मैले रन गरिसकेपछि it was easy, तर I thought अलिकति गाह्रै हुन्छ कि अब फर्मल प्रोग्राम धेरै चाहिँ मैले इन्फर्मल प्रोग्राम गरेको छु, तर फर्मल्सहरू पनि रमाइलो हुँदो रहेछ। सो गर्दै गएपछि जे पनि राम्रै सजिलै भनौँ।
ओके, मनी मेकिङ वाइज चाहिँ बढी which is it, फर्मलमा you are paid more or informal?
फर्मलमा धेरै पेड हुन्छ इन्फर्मलमा भन्दा, because अब ब्युटी पेजेन्ट्सहरू इन्फर्मल पनि नभनौँ, तर ब्युटी पेजेन्ट्सहरू धेरै भएको भएर you get ठिकै ठिकै पेजेन्टको पेमेन्टहरू। अनि फर्मल्स चाहिँ अब वर्षमा एकचोटि गरे हुन्छ, त्यो सर्च फर the best, अनि त्यसको लागि उनीहरूको बजेट पनि टन्नै नै छुट्याएको हुन्छ। अनि म चाहिँ usually whenever I run a show उनीहरूको बजेट चाहिँ हेर्छु, त्यही अनुसार उनीहरूले छुट्याएको पनि त्यति नै हुन्छ।
Okay.
अनि त्यही हो।
Okay. And then we'll be talking more about your journey in media as well as modeling and other part. We move on to the very first segment. This is either and or question. So you need to pick up one option as provided to you among two. And you may give reason or you may not. That's your choice. Let's go to the questions. So these are the options. So you love formals or casuals?
I love formals.
Okay. Leather jacket or blazers?
Blazers.
Party shoes or sneakers?
Party shoes.
So specific reasons are party shoes ko लागि।
Party सुजहरूले चाहिँ अब मेबी त्यो पनि अब प्लस टू पछि मोडलिङ पेज मोडलिङ गर्न थालेँ। मोडलिङ गर्दा you always wear party shoes होइन, पार्टी सुजमै when you walk so much तिमीलाई पार्टी सुज स्निकर्स भन्दा धेरै कम्फर्टेबल लाग्दो रहेछ। That is the reason I.
Keeping long hair or short hair?
पहिला चाहिँ सर्ट हेयर, अब चाहिँ पाल्न लाग्छु, so I think long hair.
Okay, कुनै स्पेसिफिक रिजन छ पाल्नु खोजेको? Looking on for character.
अब I think change ल्याऊ चेन्ज ल्याऊ भनेर अब के चेन्ज ल्याउने, कपाल हेयरस्टाइल अब पहिला सर्ट हुँदा चाहिँ अब यता ढल्को उता ढल्को, अब पालेले हेरौँ भनेर।
Okay. Going to spa or gym?
Gym.
Okay. Prefer to be in museum or library?
Library.
Love to have clean shave or have facial hair?
Clean shave. मेरो त्यस्तो धेरै हेयरै आउँदै आउँदैन, त्यो क्लिन सेभ।
Okay. So clean shave मा चक्लेटी चक्लेटी भनेर त्यस्तो किसिमको कम्प्लिमेन्ट पाउँछ कि पाउँदैन?
चक्लेटी त भन्दैन, युजली यो भेरी क्लिन चाहिँ भनेर हुन्छ। अब दारी सारी पाल्ने बित्तिकै अब कस्तो फोहोरी देखा भनिदिइहाले हुन्छ, सो क्लिन नै भन्छु म, चक्लेटी भन्दा नि क्लिन चाहिँ देखिन्छ।
Love to have perfume or body spray?
Perfume.
कुनै ब्रान्ड स्पेसिफिक छ?
Calvin Klein.
Okay. You love to call or text?
Text.
Okay. So टेक्स्टमा पनि अब you'll use भाइबरमा, मेसेन्जरमा or SMS?
म युजली भाइबर मेसेन्जर गरिहालेँ नि, एकदमै सर्ट टेक्स्ट हुन्छ। I usually don't entertain at all. कलमा चाहिँ म खासै इन्भल्भै हुँदिनँ, सो भेट्नु छ भने बरु direct meet or just text.
Okay. Love to wear sweater or hoodie in winter?
Sweater.
Prefer to put on contact lens or fashion glasses?
Contact lens त एकदम आजकल चाहिँ झ्याउनै लाग्यो। पहिला चाहिँ बरु सुरु सुरुमा आउँदा चाहिँ वा ल भन्ने हुन्छ, तर आजकल चाहिँ अब खासै मेरो आँखा विक पनि छैन, त्यही भएर ग्लासेस चाहिँ बेटर।
Okay. Music videos or runways as a model?
Music भिडियोमा पैसा धेरै छ नि, त्यसो music video.
Okay.
Music video.
So music video र अब comparatively runways, so money matters त्यो पार्टमा छँदैछ। तर अब अहिलेसम्ममा होइन, when you have done as a professional model, comparatively पहिलो कमाइ चाहिँ कहाँबाट आयो, रनवेबाट आयो कि म्युजिक भिडियोबाट?
हजुर। होइन, रनवेबाटै आयो। रनवेबाट I was like मलाई राम्रै पेमेन्ट थियो रनवेबाट।
Okay, the college ambassador or fresher Apex?
फ्रेसरै भनौँ, एपेक्स नै, because एपेक्सको तर मैले सोचेँ भन्दा चाहिँ उनीहरूको एकदमै राम्रो स्टेज छ र इन्टरनेसनल लेभलकै त्यो ग्रुमिङ पनि त्यस्तै छ अनि एभ्रिथिङ is good, so त्यही भन्छु म। त्यो not that I'm saying college ambassador नराम्रो भने होइन, College ambassador is good.
Okay. So तपाईँले, yeah, I agree to you because Apex को दुईटा जति सिजनमा I was also involved as a choreographer.
हजुर
So I know what you said.
हजुर।
Showstopper or choreographer?
कोरियोग्राफरलाई धेरै टेन्सन हुन्छ, सो स्टपर सजिलो, एकचोटि गयो सक्यो। Choreographer has to take lot of tension.
Okay. Television presenter or freelance MC?
Television presenter.
Okay. Using laptop or smartphone?
Smartphone. अहिले स्मार्टफोन नै ल्यापटप भन्दा खतरा छ, सो स्मार्टफोन नै भनौँ।
Okay. Giving roses or receiving roses?
Both, giving and taking.
Okay. So percentage wise give गरेको धेरै छ कि रिसिभ गरेको धेरै छ?
रिसिभ गरेर चाहिँ धेरै छ।
सो स्पेसल ओकेजनमा हो या नर्मल ओकेजनमा पनि पाइन्छ?
नर्मलमा नि पाइन्छ कहिलेकाहीँ।
Okay. Healthy food or comfortable food?
म चाहिँ अब हेल्दी नै भनौँ, युजली बाहिर खाइरहेको हुँदिनँ अनि अब घरकै खाइरहेको हुन्छु, तर भुजा चाहिँ एट the and राति होस् दिउँसो होस् भुजा चाहिँ खानै पर्यो।
Okay. So we quickly move on to another segment. This would be ranking. You need to rank 1, 2, 3 among the options. So here are your options. When you need to define yourself with the words, what would be first, second, and third? Handsome, hardworking, and honest.
3, 2, 1 कि 1, 2, 3?
1, 2, 3. Priority 1, 2, 3.
फर्स्टमा चाहिँ I would be honest, सेकेन्डमा चाहिँ हाम्रो के थियो,
Handsome and hardworking.
कस्तो hard working, सेकेन्डमा I put hard work, थर्डमा चाहिँ ह्यान्डसम।
Hardworking and handsome. Okay. So यो डिप्लोमेटिक हुन खोजे त होइन नि ह्यान्डसमलाई लास्टमा राखेर।
अब आफूलाई सुरुमै ह्यान्डसम भनेर के प्रुभ गर्ने यहाँ, सो it would be better वानमा नै हार्ड वर्किङ अर अनेस्ट होइन।
सो भएको कुरालाई यस भन्दा त के बिग्रिन्छ र?
हजुर,
भएको कुरालाई यस भन्दा के बिग्रिन्छ?
केलाई बुझिनँ मैले।
ह्यान्डसम छु भन्दा के बिग्रिन्छ भनेको, इफ यस त यस नै होइन।
हजुर हजुर, मलाई त I feel I'm very much handsome होइन, त्यही पनि अब किन भनिरहनु त्यो कुरा। सो थर्डमा is better, तर I'm more honest, honest पनि छु अनि हार्ड वर्किङ पनि छु, सो त्यही First र second.
Okay. So keeping this thing again, 1, 2, 3, my caring, courageous, and confident.
Confident, caring and courageous.
Okay. Likewise, positive, patient, and practical.
Patience, practical and positive.
Fearless, faithful, and friendly.
Friendly, fearless अनि faithful.
So if project wise तपाईँको प्रायोरिटीमा पर्ने हो भने runways, photoshoots and music videos, 1, 2, 3.
अब रनवे, फोटोसुट र रनवे म एकै दिनमा भ्याइदिन्छु, म्युजिक भिडियोलाई वान डे डेडिकेसन चाहियो। सो I would त्यही पनि first I would give for photoshoot and runway because com time consume हुन्छ, अनि त्यसपछि चाहिँ बरु टाइम छुट्याएर म्युजिक भिडियोलाई।
Okay. If you need to recognize yourself to someone else, what would be first choice? Television presenter, freelance MC, or actor?
अब एट this point चाहिँ I would say actor, because अस्ति म एउटा सोमा नि गएको थिएँ, यो हाम्रो एउटा के अन्नपूर्णमा सो भएको थियो, अनि त्यहाँ प्रेजेन्टरले कन्फ्युज भयो कि यो मान्छे हो चाहिँ को। अनि she was like saying सबै भन्न थाल्यो कि ए यो टिभीमा नि बोल्छ, एफएममा नि बोल्छ, के के गर्छ, के के मात्र गर्दैन भनेर भन्न थाल्यो। अनि अहिले चाहिँ अब I think यो छोडेर अब एक्टिङतिर धेरै फोकस गर्नु पर्यो जस्तो लागिरहेको छ।
Okay. You love more smartphone, sports car, or sexy woman?
Smartphone.
Second, third?
Smartphone, त्यसपछि sexy woman and a sport car.
Okay. Love to read or surf? Storybook, course book, Facebook?
म कोर्स बुक नि त्यस्तो पढ्दिनँ, फेसबुक अनि त्यसपछि कोर्स बुक अनि अर्को फेसबुक।
Okay.
के के थियो हाम्रो अप्सन, त्यही हो।
यो चाहिँ अलिकति नेगेटिभ। सो कुन चाहिँ तपाईँ होइन लाइक फर्स्टमा राख्नु होला, which is not you? Lazy, selfish and stubborn, यो मध्येमा which is not you first?
Stubborn चाहिँ होइन होला म।
Okay. Likewise, not good at कुन होला तपाईँ? Keep the first. Pretending, complaining and complimenting.
Not good at चाहिँ प्रिटेन्डिङ।
अहिलेसम्म कहिले गर्नु भएको छैन या जान्नै भएको छैन?
खासै अब के प्रिटेन्ड म अब भन्न चाहिँ usually I don't say at all, तर प्रिटेन्ड गरेर अब एक्सन चाहिँ लिँदिनँ। I just keep it inside my head.
Okay. Again, what you are not good at: cooking, singing and cleaning.
Cleaning, म क्लिनिङ चाहिँ खासै I don't think so I'm good at.
Okay. So we are done with two segments. We have more to come, and let's continue your journey. So media, modeling, acting and all these things parallelly तपाईँले गरिरहनु भएको छ। सो मनी वाइज पनि हुनसक्छ, सक्सेस वाइज पनि हुनसक्छ, पपुलारिटी वाइज पनि हुनसक्छ। सो मिडिया, मोडलिङ र acting, what satisfies you the most?
Media, modelling र एक्टिङमा चाहिँ I think अहिले चाहिँ I think acting चाहिँ अब फर्स्ट अब मोडलिङ गरिसकेपछि the second option was for me MC गर्यो। अनि एमसी गरिसकेपछि अब what next, अब you cannot degrade, अब त्यहाँबाट अपग्रेड गर्नको लागि अब टिभीहरू त गर्यो, अनि त्यसपछि टिभीतिर लाग्यो। अनि टिभी भइसकेपछि अब what next भनेपछि I started doing theatres. अनि I think acting चाहिँ is at that point where अब एक्टिङ सिकिसकेपछि you can do anything. अब कुनै पनि एक्टरलाई ल you go and walk भनिदियो भने उसले मोडलिङ पनि गर्न सक्छ। सो एक्टर चाहिँ अब आजकल चाहिँ what I say to even अब मलाई मोडल बन्नु छ भन्यो भने I just go theatre and learn something, त्यसपछि गो एन्ड do modelling भन्छु कि, किनकि थिएटर गरिसकेपछि त्यसको हरेक कुरा थाहा हुन्छ। तिमी थिएटरमा सिकिसकेपछि चाहिँ you can also be a TV presenter, तिमीले एक्ट त गर्ने रहेछ आखिर। सो त्यही हो।
सो थिएटरमा तपाईँले लर्न भएको जुन ग्रामर भन्छ नि, थिएटरको grammar, so what was the basic learning?
हजुर।
त्यहाँबाट तपाईँले एकदमै सिकेको बेसिक कुरा चाहिँ के हो? What is required to be an actor or performer?
त्यो चाहिँ के हुँदो रहेछ भने थिएटर अथवा कुनै पनि एक्टिङलाई चाहिँ त्यो सिकेर मात्र सिकिने कुरा होइन रहेछ। It just comes from within. तर त्यसलाई चाहिँ त्यो निकाल्नको लागि चाहिँ धेरै खालको एक्सर्साइजेसहरू हुने रहेछ, मेन्टली, फिजिकली, होइन। सो थिएटरमा मैले फर्स्टमा सिकेको भनेको चाहिँ एक्सप्रेसन र अनि फेरि अर्को कुरा मेरो बिग्रेको भने मोडलिङले चाहिँ फेरि पुरा स्टाइलिस बनाउन सिकायो। थिएटरमा गइसकेपछि म झुत्रे नै भएको कि, सो that's what change. अनि त्यसपछि फेरि थिएटर सकिसकेपछि अब फिल्मतिर लाग्नु पछि फेरि मोडलिङै चाहियो कि। सो सबैतिर ब्यालेन्स हुँदो रहेछ। अनि थिएटरको बेसिक चाहिँ भित्रैबाट फिल चाहिँ गर्नु पऱ्यो। अब suppose if you are doing कसै अब स्याड स्टुडेन्टको रोल छ भने तिमी भित्रैबाट स्टुडेन्टै हो म आफू नै भनेर त्यो आफूले आफूलाई रियलाइज गरेपछि त्यो स्क्रिनमा अथवा अगाडि आउँदो रहेछ।
So when we are doing emceeing on stage, होइन, शुभले एमसी गरिरहँदाखेरि त्यस्तो कुनै इन्सिडेन्ट्सहरू छ when you are addressing the mass and you are not able to understand the vibe of mass and it went just wrong way as you were not expecting, त्यस्तो के भएको छ?
त्यो एकचोटि चाहिँ भएको छ। मास भन्नाले नि मैले अब विनरको नै उल्टो भनिदिएँ कि, विनर अनाउन्समेन्टै उल्टो भनिदिएको मैले। अनि त्यस धन्न त्यो टिभीमा चाहिँ लाइभ काटिसकेको थियो, नत्र त्यो अहिले भाइरल भइरहेको हुन्थ्यो होला। टिभीमा लाइभ काटिसके, that was my biggest mistake. तर फेरि त्यो उल्टो भन्नुको रिजन पनि अर्गनाइजरले लेख्दा नै उल्टो रहेछ क्या। अब युजली हामी थर्ड, सेकेन्ड, फर्स्ट भनेर हुन्छौँ नि त।
अनि अब उनीहरूले ठ्याक्क उल्टो लेख्दा रहेछ। अनि त्यो भएको भएर त्यो बेला अनि मास पनि एकदमै रिसाएको थियो। अब रिसाउनु पनि किन नरिसाउ, अब विनरको नामै थर्डमा भनिदिएपछि they would obviously be upset. अनि त्यो भएर चाहिँ अनि पछि तर somehow I managed it. त्यो चाहिँ वाज लाइक मेरो अहिलेसम्मकै बिगेस्ट। सो आजकल चाहिँ I recheck, नाम दिए पनि यो थर्ड, यो सेकेन्ड, यो फर्स्ट भनेर मात्र अनि अनाउन्स गर्छु होइन। So that was one learning as well for me.
So when we are dealing with the mass, होइन, एकदमै अब अडिटोरियमको मास नभएर आउटडोरको मासहरू, when we are hosting concerts, live इभेन्ट्सहरू, what would be your precautions? यो कुरा चाहिँ I should not do, यो कुरा चाहिँ I have to do to entertain the mass भनेर।
अब फिमेलहरूलाई चाहिँ usually I don't tell them to go down तल। मेरो अब को छ कोही फिमेलहरू भने चाहिँ उहाँहरूलाई तल चाहिँ नजाऊ, because अब जे पनि हुनसक्छ, अब ड्रिङ्क गरेको हुन्छ। वेल, our host चाहिँ is behind the scene, so he'll be back. So त्यही हो, युजली फिमेलहरूलाई चाहिँ I just tell them don't go, तल नजाऊ। अनि म छु भने चाहिँ I usually go down. अनि सकेसम्म अब क्राउडलाई एक्साइटेड बनाउने त हो, तर यतिसम्म एक्साइटेड पनि नबनाऊ कि कन्ट्रोलै गर्न नसक्ने चाहिँ नहोस् कि। सो ठिक्कको वेमा how to excite them, how to calm them भन्नेसम्मको त्यति चाहिँ चाहियो।
Okay. So is it first that you enter as an MC, or is it first that when you started your television presenting?
मैले सुरु चाहिँ एमसीबाट गरेँ। अनि एमसी गरिसकेपछि अनि म टिभीमा छिर्नु अघि चाहिँ त्यहाँ हाम्रो नारायणपुरी सर हुन्थ्यो हिमालय टेलिभिजनमा। अनि नारायणपुरी सर भइसकेपछि अब मलाई त केही आइडिया थिएन। अनि गइसकेपछि ल हेर न त के हुँदो रहेछ भनेर मैले फेरि सिकाए चाहिँ काहीँ पनि होइन, एमसी पनि सिकाएँ होइन, टिभी पनि सिकाएँ होइन। गएर त्यहीँ हेरेँ अनि के हुँदो रहेछ भनेर चाहिँ एक कानमा लगाइदिँदो रहेछ, अनि यहाँ माइक राखिदिँदो रहेछ, अनि you just speak in front of camera होइन। अनि ए यति हो, ल गरिहाल्छु नि त भनेपछि it was like third कि फोर्थ डेमा मैले फेरि लाइभ सो नै चलाएको कि सुरुमै। अनि त्यो गरिसकेपछि लाइभ, हजुर, अनि लाइभ सोमा नै रमाइलो लाग्न थाल्यो।
Music station.
अनि रेकर्डेड सोजहरू बरु अल्छी लाग्न थाल्यो। अनि लाइभ सोजमा चाहिँ जे गयो गयो, रेकर्डेडमा टेक लिन भनेपछि टेन्सन हुने है। So live show is much easier for मलाई चाहिँ।
So live on television and live with the audience मा जाँदाखेरि जस्तो टेलिभिजनमा सर्टेन बाउन्ड्रिजहरू पक्कै पनि होला होइन, सो कम्फोर्ट जोन चाहिँ के हो, live on television or live on with the audience?
हजुर हजुर। टेलिभिजनमा जाँदा चाहिँ इभन दो अब भन्न त भनिरहेको हुन्छ, तिमीलाई कानमै सबै भनिदिरहेको हुन्छ, लाइक do this, यो क्यामेरा हेर, त्यो हेर, अथवा यो बोल, अथवा यो टपिकमा यो यसरी कुरा गर भन्ने हुन्छ। अब लाइभ अडियन्ससँग हुँदा चाहिँ you actually get the real vibes होइन। अनि के भइरहेछ, कसो भइरहेछ भनेर आफूले प्रत्यक्ष पनि देख्न पाइन्छ। अब टिभीमा हुँदा त you just here अनि आफू बोलिरहेछ। सो त्यो पनि तर it's a hard thing होइन, कसैलाई अब के पनि छैन अगाडि, नर्मल एउटा क्यामेरा छ, त्यो पनि नन लिभिङ थिङ, अनि you just speaking is the पागल जस्तो हुन्छ नि। सो त्यो कतिलाई गाह्रो हुन्छ, तर रमाइलो पनि हो। सो मलाई चाहिँ I prefer more live audience चाहिँ रमाइलो हुन्छ।
Okay. So if in case अब कलर्सहरू नआउँदाखेरि होइन, and if you are single in the show, you don't have co-host as well, so how to manage the time? अब को-होस्ट पनि छैन, कलर पनि छैन, त्यतिखेर कसरी म्यानेज गर्नु?
ए त्यस्तो बेला चाहिँ त्यसको लागि त्यो बेला चाहिँ I just म चाहिँ त्यस्तो बेलामा चाहिँ अब रिसेन्टको के के इस्युजहरू छ त्यही अनुसार बोल्छु। अब रिसेन्ट इस्युजहरू कस्तो खालको भने अब अहिलेको बेलामा चाहिँ अब कोरोनाको भयो अथवा how to take precautions on them. So recent इस्युजहरू चाहिँ जे जे छ त्यो रिलेटेड चाहिँ I just start to talk, अथवा मेरो आफ्नै कन्सेप्टहरू अथवा त्यसको इस्युजहरूको बारेमा चाहिँ एक्सप्लेन गर्छु।
Okay. So as you mentioned कि you didn't did a formal training होइन, सो कतिपय कुराहरू you just learn by observing.
हजुर
So after your experience होइन, मैले टेक्निकल कुराहरू लर्न गरेको भए मैले अझ बेटर गर्न सक्थेँ, मलाई अझ बढी कन्फिडेन्ट र कम्फर्टेबल हुन्थ्यो, because technical स्टफमा नलेज नहुँदाखेरि।
हजुर।
So do you suggest people who do want to join television media अलिकति टेक्निकल लर्निङहरू लिएर आयो भने it will be more better भनेर?
त्यो टेक्निकल नलेज अब जस्तै अब एक घन्टाको सो छ भने त दिनभरि त you can definitely learn. अब तर धेरै नलेज भयो भने बोरिङ पनि हुँदो रहेछ। So I prefer rather not take knowledge होइन, बेसिक नलेज चाहिँ राख्नुपर्छ। लाइक ओके ल एडिटिङ यसरी गर्दो रहेछ, क्यामरामा यस्तो यस्तो काम गरिँदैछ, यस्तो लो एङ्गल यो हुँदो रहेछ, हाई एङ्गल यो हुँदो रहेछ। अब क्यामेराकै पुरा डिटेल्सहरू, ल यो क्यामेरा त मलाई यतिसम्मको देखाउन सक्ने रहेछ, अर एडिटिङमा त मैले नराम्रो बोलेको पनि राम्रो बनाउन सक्ने रहेछ भन्ने नलेज पाएपछि you get boring रहेछ कि।
अनि अब त्यही भएर त गानामा त अटो ट्युनहरू आउनु थालेपछि अब एक्चुअल राम्रो गाना गाउनेहरूलाई त बिचरा ए अब आज त मैले ल चिसो पानी खायो भने नि भोलि त साँच्चीकै राम्रै नै आउने रहेछ जस्तो हुन्छ नि, त्यस्तै हुँदो रहेछ कि। सो नलेज राख्ने, तर basic knowledge, not so that knowledge कि तिमी अब एक्टिङतिर नलागेर फेरि अब क्यामेरातिरै लाग्नु त भएन नि त। सो त्यता चाहिँ त्यो नलेज चाहिँ बेसिक राख्नु पर्यो।
Okay. Now getting to your pageant journey. So almost 2 years, 3 years span period, ma, right from the college ambassador, pageant of the year, Fresher Apex, Mr. Apex. So एउटा one through schedule ma, you own all those things. So right from college ambassador I start going. So how it came in your life, the college ambassador?
College ambassador चाहिँ मैले कहाँबाट, ए म गोल्डन गेटमा थिएँ त्यति बेला। हाम्रो हिमांशु र प्रेस्काले सो चलाउँथ्यो हिमालय टेलिभिजनमा।
हजुर।
अनि हिमांशु र प्रेस्का, अनि हिमांशुले चाहिँ he recommend like, okay, why don't you do college ambassador, यो चाहिँ राम्रो प्लेटफर्म छ। अब फेरि पेजेन्ट पनि त्यो बेलामा कलेज एम्बेसडर वाज एकदमै राम्रो, अहिले पनि राम्रै छ। अनि कलेज एम्बेसडर गइसकेपछि environment, the things that I learn, अनि गेस्ट सेलिब्रिटीहरू त्यतिकै राम्रो राम्रो आउनुहुन्थ्यो, अनि उहाँको एक्सपिरियन्स अनि त्यो कुराहरू चाहिँ धेरै सिक्यो कलेज एम्बेसडरमा। अनि कलेज एम्बेसडर पछि अब एपेक्समा चाहिँ स्टडी सँगसँगै अब because एपेक्समा हामी पढेको बिबिए र पेजेन्ट चाहिँ कसरी रिलेट हुन्छ भनेर त्यहाँ पनि त्यो कुरा पनि सिक्न पायो। अब ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन, पेजेन्टलाई बिजनेस वाइजमा हेर्दा उनीहरूले हामीलाई बजेट पनि देखाएको छ, ओके ल तिमीहरू कन्टेस्टेन्ट भयो भने you should know बजेटमा के के लाग्ने रहेछ होइन, अनि स्टेजमा यति लाग्दो रहेछ, कोरियोग्राफरमा यति लाग्छ, तिमीहरू कस्ट्युमलाई यति लाग्दो रहेछ भने त्यहाँबाट चाहिँ I learn. अब पेजेन्टमा युजली they don't से तिमीहरूको कस्ट्युम यति अथवा स्टेज यति भनेर भन्दैन, त्यो सबै बिहाइन्ड the stage हुन्छ। त्यहाँ चाहिँ I learn like okay ल यस्तो नि हुँदो रहेछ भनेर एपेक्समा चाहिँ।
ओके, सो एपेक्समा इन्ट्रीमा मिस्टर फ्रेसर अनि त्यसपछि आएर उहाँहरूको मेजर प्रोग्राममा मिस्टर एपेक्स अगेन। सो यो जित्ने बानी पर्या हो या is it कि यस अरू मान्छे चाहिँ छँदै थिएन?
हजुर हजुर, होइन, सबैजना राम्रै हुनुहुन्थ्यो, किनकि अब मिस्टर एपेक्समा फ्रेसरमा त अब सबै हाम्रै एजको हुन्थ्यो। मिस्टर एपेक्समा चाहिँ अब मास्टर्सहरूको नि आउँथ्यो। म त अब त्यही पनि त्यो बेला फर्स्ट इयरमै थिएँ ब्याचलरको, अनि मास्टर्सहरूको फेरि राम्रो इङ्ग्लिस पनि त्यत्तिकै राम्रो, नेपाली पनि त्यत्तिकै राम्रो बोल्ने, अनि तर्कहरू पनि त्यस्तै राम्रो, अनि कम्पिटिसन चाहिँ टफै हुन्थ्यो। मिस्टर एपेक्समा चाहिँ कम्पिटिसन टफै जहिले पनि। अनि फेरि हाम्रो इयर चाहिँ it was the first bachelor student who won it. अनि त्यो भएर चाहिँ I was like okay ल राम्रै खत्रै रहेछ यो, टिचर्सहरूले पनि त्यो बेला ओके ल राम्रो छ यो platform, you should go, you should try भन्नुभयो। अनि त्यही भएर पनि I was really influenced Mister Apex जानलाई चाहिँ।
So after winning the competitions, होइन, so winning हुनु is somewhere and responsibility add on भएपछि yes, you need to prove you were a deserving contestant भनेर। सो त्यो रेस्पोन्सिबिलिटी एड भएको महसुस भयो या भएन?
त्यो चाहिँ या अब हाम्रो कलेजले मलाई चाहिँ त्यो फिचर्ड मी इन कति त्यो होर्डिङ बोर्ड अनि बुक्सहरूमा फिचर गर्नुभएको थियो कलेजको प्रोस्पेक्टसमा, अनि त्यो फिचर भएको थियो। अनि त्यो भएपछि अनि हाम्रो एपेक्स कलेजले चाहिँ ब्याङ्कहरू नेपालको मर्ज हुने भनेर मिस्टर एन्ड मिस एपेक्स चाहिँ फेरि हाम्रो रोजिना श्रेष्ठ हो मेरो पालाको चाहिँ, हाम्रो मिस नेपाल कि फर्स्ट रनर कि सेकेन्ड रनर रोजिना श्रेष्ठ।
हजुर।
अनि ऊ र म चाहिँ हामी चाहिँ रिप्रेजेन्टिङ एपेक्स कलेजलाई रिप्रेजेन्ट गरेर हामी ब्याङ्क र यो के अरे ब्याङ्कहरू मर्ज गर्ने भन्ने एउटा प्रोग्राम थियो, त्यहाँ गएर रिप्रेजेन्ट गऱ्यो। अनि फ्यु अफ the events अनि क्लासमा गएर पनि अब के अनाउन्स गर्नु छ, इम्पोर्टेन्ट केही अब निकाल्नु छ भने चाहिँ त्यसरी चाहिँ we would represent.
Okay. So here we have some of your pictures related with your journey in modeling media and all related. So let's recall the moments र यो पिक्चर्सहरूको बारेमा अलिकति भनिदिनु होला। So what is all about this picture?
यो चाहिँ हाम्रो यो मेरो लेफ्टमा चाहिँ रेलिजा श्रेष्ठ हो। अनि उसले नि she has done multiple, एउटा मुभी खेल्यो उसले पनि, अनि she has done music video as well. अनि she is a great person. अनि साइडमा चाहिँ you can C Muna Gauchan. Muna गौचनले classic diamond जित्यो। अनि त्यसपछि अहिले चाहिँ सी is are India जस्तो लाग्छ मलाई। अनि यो फोटो चाहिँ वाज क्लिक्ड बाई विकास खतिवडा, ए होइन विकास के थियो, पराजुली, विकास पराजुलीले खिचेको हो। अनि यो कन्सेप्ट चाहिँ उसको भ्याम्पायर खालको भ्यालेन्टाइनलाई निकाल्ने भन्ने थियो। अनि तर it just turn out to be wonderful. हाम्रो त्यो बेला मेकअप आर्टिस्टहरू पनि राम्रो हुनुहुन्थ्यो, मलाई उहाँको नाम चाहिँ अलि याद आएन। अनि त्यही हो, रमाइलो भएको थियो यो। यो चाहिँ मैले एपेक्सबाटै हो। हाम्रो यो एस कलेजले चाहिँ they run this fashion show जस्तो के अर्गनाइज गर्नुभएको थियो।
अनि त्यो बेलामा चाहिँ this is Monika हो कि अब मोनिसा हो है, उनीहरू ट्विन्स छ दुईजना। अनि यो चाहिँ अब दिदी पऱ्यो कि बहिनी पऱ्यो, एउटै हो अनुहार, I don't know भने अब मोनिका हो कि मोनिसा हो थाहा छैन मलाई।
हजुर।
बट त्यो बेला चाहिँ हामी पार्टनर थियौँ यो सोमा। अनि यो ठ्याक्कै हिँडेर पोज दिने बेलामा यो फोटो खिचेको। यो चाहिँ हिमानी सुब्बा हो हाम्रो। अनि यो बेला चाहिँ I think I was called as जज for a show. अनि त्यो जज गरेर अनि त्यो सामान दिने बेला स्टेजमा बोलाएको बेलामा। यो चाहिँ हाम्रो सुनिल सर अनि यो साइडको सब्बु है। सुनिल सर भइहाल्यो, I learn from him, theatre उहीँसँग गरेको। अनि साइडको चाहिँ यो सब्बु हो, she is a very good sister of mine. अनि यो चाहिँ हाम्रो सुनिल सर सेलेब कनेक्सनमा आउनु भएको थियो। अनि सेलेब कनेक्सनको इन्टरभ्यू ठ्याक्क सकिसकेपछि अनि खिचेको पिक्चर हो यो। हो, यो चाहिँ यो माया भन्ने म्युजिक भिडियोको पोस्टर हो। यो चाहिँ ठ्याक्कै एक दिन अगाडि हाम्रो सिङ्गर अशोक शिवा आफैले गरेर एडिटरलाई साइडमा राखेर वहीँ बसेर वहीँको कन्सेप्टमा बनेको पिक्चर हो यो। सो यो माया भन्ने, you can go and watch यो माया एज वेल,
Okay.
राम्रो छ। यो हाम्रो फ्रेसरको बेलाको सुस्मिता र म हो, सुस्मिता म अनि अजय थापा अनि सौम्या अनि उहाँ साइडको चाहिँ नामै बिर्सेँ मैले। यो पनि रमाइलो थियो, कुन पार्टी भेन्यूमा भएको थियो, रमाइलो भएको थियो। यो चाहिँ mister apex ए कलेज एम्बेसडर, राइट।
College
त्यो बेला के सिक्वेन्स हो, सोलो सोलो सिक्वेन्स के थियो, अनि त्यो बेलामा ठ्याक्कै इन्ट्रोडक्सन दिइसकेपछिको होला यो। म त्यो बेला त अति नै दुब्लो रहेछु। यो चाहिँ मिस्टर एपेक्सको बेला हो। मिस्टर एपेक्स ठ्याक्क केटा अनाउन्स गरेपछि चाहिँ पिक्चर यो हो। अनि केटी अनाउन्स गरेपछि रोजिना फेरि she was so tall than me, त्यही भएर यो फोटो चाहिँ I usually keep single. यो चाहिँ मैले फर्स्ट पेजेन्ट जितेको, पूजा र म थियो हामी विनर। पूजा त अहिले she's already married, she has a baby as well, shout out to Puja. अनि त्यही हो, रमाइलो थियो यो बेला नि। यो चाहिँ मिस टिनको बेला, मिस टिन होस्ट गर्दा हो। यो चाहिँ हाम्रो सुप्रिया मास्के। अनि मिस टिन हामीले ट्यालेन्ट राउन्डको बेला हो यो, मिस टिन ट्यालेन्ट राउन्डको बेला। त्यो बेलाको विनर चाहिँ सन्जु मोक्तान। यो चाहिँ mister and miss Kathmandu host गर्दा, that's me. अनि साइडको Ritika, Ritika is still a very good friend of mine. यो चाहिँ मैले हिमालय टेलिभिजनमा प्रोग्राम चलाउने बेला, त्यति बेला I was नयाँ नयाँ थियो जस्तो लाग्यो मलाई। अनि साइडमा निकिता आचार्य। अनि त्यति बेला यो सो सकिसकेपछि हामीले खिचे होला त्यो photo.
Okay. So done with lots of shows as an MC and you partner with lots of females as well. सबैभन्दा बढी चाहिँ जोडी कसँग जमेको जस्तो लाग्छ you and your co-host एकदमै ब्लेन्डिङ भएको होइन, ट्युनिङ मिलेको कोसँग बढी चाहिँ जस्तो लाग्छ?
हजुर, अब त्यस्तो ब्लेन्डिङ भन्नाले क्लोजै भन्दा नि अब I prefer to work more with सबैजनासँग नै काम गर्न चाहन्छु, because अब काम भनेको एट the and उनीहरू जतिसुकै पर्सनल ग्रजेस होस् अर प्रोफेसनल ग्रजेस होस्, एट the and काममा देखिनु पऱ्यो र त्यो I don't have with anyone र हुँदो पनि नहोस्। अनि तर I prefer to work with everyone.
Even though कहिलेकाहीँ हुन्छ नि आफूले बोल्न खोजेको लाइन को होस्टले ओभरल्यापिङ गरिदिने या को होस्टले बोलिरहँदा आफूले बोल्ने त्यो ठाउँ नै नपाउने because त्यो ट्युनिङ नमिलेको कारणले गर्दा त्यो त्यस्तो भएको छ कहिले?
त्यस्तो त पहिला पहिला चाहिँ हुन्थ्यो, अब भर्खर भर्खर सुरुमा आउँदाखेरि अब तालमेल नमिल्ने, अब उसको के हुन्छ आफ्नो के हुन्छ, तर अब गर्दै गइसकेपछि you actually start knowing रहेछ कि अब उनीहरू कुन बेला रोकेपछि आफूले कहाँनिर कन्टिन्यू गर्ने र आफूले कहाँनिर रोकेपछि उसले कहाँबाट कन्टिन्यू गर्ने, त्यो आफै हुँदो रहेछ, त्यो एक्सपिरियन्स वाइजै हुँदो रहेछ।
सो सोलो होस्टिङ गर्नु मोर कम्फर्टेबल हो कि when you have co-host you become more relax because half of the tension त को होस्टले पनि लिन्छ?
म चाहिँ खै I think म अब घरमा जस्तो हुन्छु त्यो चाहिँ हुँदिनँ म त, किनकि पर्सनालिटी स्प्लिट हुन्छ जस्तो लाग्यो कि म स्टेजमा जाँदा चाहिँ। सो स्टेजमा जाँदा चाहिँ म एकदमै धेरै कन्फिडेन्टै हुन्छु। सो युजली त्यस्तो नर्भस हुने अर कसरी केही त्यहीँ अडियन्सबाटै अब चिचाए पनि त्यो लाटक लोचुक हुने त्यस्तो चाहिँ I don't see signs at all.
अनि त्यो फेरि अरू बेला नर्मल पनि हुँदैन। सो स्टेजमा जाने बेला चाहिँ I prep myself like अगाडिदेखि नै प्रेप हुन्छ, त्यो ब्रेनले नै आफै प्रेप गरेर ल you have to do this, you have to go on stage, you need to do this भनेर त्यो कन्फिडेन्ट आफै आउँदो रहेछ। अब त्यो गर्दै गएपछि त्यो हुन्छ होला सबैलाई।
Okay. So learn from different mentors and then won the competitions, and now you are also judging the contestants. And so now when you judge the contestant, so what are your criteria, personal criteria? And organizer दिने criteria त छँदैछ। So what is your personal criteria to judge a contestant?
अब म चाहिँ युजली पेजेन्टहरूमा चाहिँ जो मान्छे बोलिरहेको हुन्छ उनीहरूलाई चाहिँ नहेरेर जो मान्छे पछाडि हुन्छ उनीहरूलाई चाहिँ हेरेर हुन्छ, because त्यो हाइलाइटमा हुने त अभियसली कन्सियस भइ नै हाल्छ। अनि जो चाहिँ पछाडि हुन्छ usually they shows the sign, like अब देखाउनु नपर्ने साइन्सहरू त्यहाँ देखिरहेको हुन्छ। अनि त्यो बाहेक अरू कुरा चाहिँ not only त्यही मात्र नभएर उनीहरूको ब्याकग्राउन्ड कस्तो छ, what are they studying होइन। अब जस्तै कोही डक्टर हुनुहुन्छ होला त्यही पनि पेजेन्टमा आइरहनु भएको छ, कोही इन्जिनियर हुनुहुन्छ त्यही पनि पेजेन्टमा आइरहन्छ, अथवा कोही प्लम्बरै हुनुहुन्छ उहाँहरू पनि पेजेन्टमा आइरहनु भएको छ, अथवा सिमेन्टै लाउने मान्छेहरू पनि पेजेन्टमा आइरहेको हुन्छ। सो त्यो ब्याकग्राउन्ड हेरिसकेपछि उहाँहरूको थाहा हुन्छ। अब डक्टर्सहरू एकदमै कन्फिडेन्ट हुन्छ, they very discipline, अनि त्यही अनुसार हाम्रो के अरे स्टुडेन्ट्सहरू पनि हुन्छ। अनि त्यो वाइज चाहिँ I जज इन that way, किनकि उनीहरूले बोलेको हिसाबले अथवा त्यो एक दिनको हिसाबमा चाहिँ मात्र नगरेर उनीहरूको एन्टायर 25 डेज अथवा 30 डेज कति डेजको ट्रेनिङ हुन्छ त्यही अनुसारको मार्क वाइज नै जज गर्दा बेटर हुन्छ जस्तो लाग्छ।
Okay. So when you encounter with the newcomers, you know, so exactly their mentality when you were as a newcomer, or it is different now?
हजुर, म न्यु कमर हुँदा पनि तर त्यस्तो खासै डिफ्रेन्ट त हुँदैन। बेसिक भनेको अब फेरि मोडलिङमा चाहिँ there are rules and regulations होइन। अब जहाँ चाहिँ तिमी अब लेफ्टबाट हिँड्ने यस्तो पोजहरू अनि के के हाम्रो खुट्टाको पोजहरू त्यो हुन्छ भने अहिले पनि हुन त हुन्छ, तर त्यो विधि त्यो बेला र अहिलेको पेजेन्टहरूमा डिफ्रेन्स त खासै त किन केही पनि देख्दिनँ म, किनकि चेन्जेसहरू पनि केही आएकै छैन। प्रोसेसहरू सेम नै हो, क्वेसन आन्सर सेकेन्ड फेज भयो भने लास्टमा you just write the thing अनि त्यही लेखेको वाइज नै दे जज। अनि त्यो भएर पहिला र अहिलेमा खासै म डिफ्रेन्ट त खासै देख्दिनँ, तर अहिले चाहिँ अझ राम्रो नै राम्रो मान्छेहरू चाहिँ they coming up more for the pageants.
Okay. So we are very, very close to the end of our show. It's 42 plus minutes and we have another segment.
त्यही त।
This is if question. So there would be if questions.
hate A
So futuristic questions, sir. So let's go on. So if animals could run the school, which animals should be principal, discipline in charge, and ECA coordinator?
ल, टाइगर चाहिँ प्रिन्सिपल हुनु पर्यो। अनि Discipline in charge चाहिँ I would prefer tiger भनेपछि लियोपर्ड डिसिप्लिन इन्चार्ज।
Yeah.
अनि त्यसपछि हाम्रो इन्टरटेनमेन्टमा चाहिँ एलिफेन्ट, हेर्दा नि रमाइलो होइन, ठुलो न ठुलो, हेर्दा नि रमाइलो, टाइम टु टाइम कराउँदा नि रमाइलो हुने। सो इसिएमा चाहिँ elephant.
Okay. So if you could eat only one food item for the rest of your life, what would be that?
म एउटा मात्रै खानु पर्यो भए गुन्द्रुक खाने।
One
गुन्द्रुक is my favourite. मलाई गुन्द्रुक भयो
Sorry?
गुन्द्रुक, Gundruk.
Gundruk. So why is that?
गुन्द्रुकको अब सुप भनेको इट्स के एनर्जी पनि त्यतिकै दिइरहेको हुन्छ, भिटामिन्सहरू सबै हुन्छ, भिटामिन सी प्रशस्तै हुन्छ। सो गुन्द्रुकको soup would be a good choice, मलाई मन पनि पर्छ।
If animals could dress like we humans, who would be best in formals, casuals, and traditional?
Dog would look good in formals, अनि क्याजुअलमा चाहिँ मङ्किज वुड लुक क्याजुअलमा। अनि अर्को के थियो थर्ड चाहिँ ट्रेडिसनलमा चाहिँ I would prefer ट्रेडिसनलमा चाहिँ गाई, अब गाईलाई traditional।
Traditional. Traditional. Okay. If you need to irritate someone, which song would you sing?
Irritate someone,
Which song would you sing?
म कुन यो माया गाइदिन्थेँ।
If you could be a cartoon character for a week, which character would you love to be?
Mickey Mouse.
Any reason specific, sir? Because you love it or any?
Mickey Mouse त अब एकदम मिकी माउसको ह्युमर एकदम रमाइलो छ नि त, ह्युमर is funny. अनि कहिलेकाहीँ रिसाउँदा पनि फनी। अब त्यो जस्तो पोजिटिभ अथवा पोजिटिभ स्प्रेड is doing त्यो जस्तो बेटर के होला।
Okay.
So if you could choose a nickname for yourself, what would be that?
मेरो निकनेम सुबु, सुबु त्यही हो। युजली अब बोलाउँदा पनि त्यही भन्छ, सुबु।
Okay. If you could be a great at one sport, which would be that?
I think I would be good at swimming.
So college level मा, do you take part in competitions as well?
कलेजमा म स्विमिङ, हाम्रो प्लस टूमा चाहिँ युजली म बास्केटबल चाहिँ खेल्थेँ, अनि स्विमिङमा त्यस्तो चाहिँ थिएन। तर आफ्टर अब लाइक प्लस टू पछि चाहिँ I realize I think I could be a good swimmer जस्तो लाग्यो प्लस टू पछि चाहिँ।
If you could transform yourself in a drink, which drink would you love to be?
I think drink भनेर हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क कस्तो?
Any drink.
I think I'd be good Fanta.
Yeah. If you could transform into a food, which food?
Into food, chicken curry. Chicken curry.
If you could be a woman and she is a celebrity, which woman celebrity you want to be?
म विद्यादेवी भण्डारी हुन्थेँ।
So because she is president, that is only the reason or anything else?
होइन, because whatever position she is, she could have done lot of things, होइन? अनि त्यो पोजिसनमा भएर अब whatever गर्न सक्ने सबै कामहरू गर्थेँ।
Okay. So this would be the last. So if you need to ask a question to me, is there anything you want to ask?
अब what next to Rojin Shakya? Because you've done so many things. अब I think you should के अब what next?
So what next is big question for me as well about what next भन्दा to better myself in anything what I am doing. So नयाँ फिल्ड ट्राई गर्नुभन्दा पनि अहिले ट्राई गरिरहेको, अहिले गरेको फिल्डमा still I need to learn, होइन, and still I need to polish more that I can. So यो कन्टिन्युस जर्नी हो पोलिसिङ गर्ने र लर्निङ गर्ने। जति अगाडि गरे पनि अहिले आउँदाखेरि त्यो कुराहरू फेरि नयाँ नै भइसकेका हुन्छ र त्यो नयाँपन ल्याउनु आवश्यक भइसक्छ कम्पिटिसनमा अगाडि बढ्नुको लागि, कम्पिटिटिभ हुनुको लागि। सो that is what नयाँ भनेकै need to learn more and be more competitive. So Subha, we are almost into our show, and before we say thank you for your time and your presence, so we want to hear a positive message from the man who started journey as a model and now has become a professional, who started as a trainee and now he has been a trainer. So what would be your positive message to youngsters?
All right. So thank you so much for having me in your show. It was wonderful. 1 hour जति बोल्यो, मेरो ब्याट्री त अलमोस्ट डेड हुन लागिसक्यो। But I go fast. Alright, कोरोनाबाट चाहिँ स्पेसली बच्नु होला अनि take precautions. Everyone take precautions and be safe. अनि specially to you and your show, good wishes. Thank you so much.
So thank you to Subha as well for being the part of this show. र सुभालाई thank you भन्दै we like to sign up. Thank you so much, Subha. So सुभासँग हामी बिदा गरिसकेका छौँ र we will be catching up with more guests, more entertainment and more of voices and choices and Speak to Me. Till then, healthy रहनुहोला, fit रहनुहोला, stay healthy, stay fit, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you so much.